नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनीले चाहिँ जुन आइपिओ निष्कासनको चाहिँ यसले अगाडि नै धितोपत्र बोर्डबाट चाहिँ स्वीकृत पाइसकेको थियो भने फाइनल्ली यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको चाहिँ मिति घोषणा गरिसकेको छ। यस माबुलिङ इनर्जी लिमिटेड कम्पनीले चाहिँ कहिलेदेखि कहिलेसम्म चाहिँ आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र यसमा चाहिँ कसले लगानी गर्न पाउनेछ र यसमा हामीले कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नेछौँ आदि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा चर्चा परिचर्चा गर्नेछु। र माबुलिङ इनर्जी लिमिटेड कम्पनी चाहिँ कस्तो कम्पनी रहेको छ सो अन्तर्गत रहेर पनि भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र राइट्सहरूको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, माबुलिङ इनर्जी लिमिटेड कम्पनी चाहिँ यसभन्दा अगाडि नै धितोपत्र बोर्डबाट चाहिँ आइपिओ स्वीकृत पाइसकेको कम्पनी रहेको थियो भने यस कम्पनीले फाइनल्ली चाहिँ आज आएर चाहिँ यसले आफ्नो चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ। यस माबुलिङ इनर्जी लिमिटेड कम्पनी चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने यो कम्पनीले चाहिँ जलविद्युत निर्माण चाहिँ गरिरहेको छ। यस कम्पनीको कुल चुक्ता पुँजीको कुरा गर्ने हो भने करिब 38 करोड 58 लाख 24 हजार रुपियाँ रहेको छ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ यस कम्पनीले चाहिँ करिब 48% बराबरको चाहिँ यसले आइपिओ चाहिँ निष्कासन गरेको छ। 48.99%ले हुन आउने आफ्नो चुक्ता पुँजीको करिब 18 करोड 90 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर निष्कासन गर्ने भएको छ भने यस कम्पनीले निष्कासन गरेको सेयर चाहिँ प्रति किता रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यसले बिक्री गर्न राखेको छ। यस कम्पनीले कुल करिब 18,90,530 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ यसले कुल बिक्री गर्ने भएको छ भने जसमध्ये चाहिँ यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजीको 10%ले हुन आउने करिब 3,85,824 किता चाहिँ यस कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति लोकल आयोजनाले जुन इफेक्टेड क्षेत्र हुन्छ, विशेष गरी हाइड्रो पावरमा त हुन्छ नै, त्यसको चाहिँ आयोजना प्रभावित बासिन्दाको निम्ति करिब 3,85,824 किता चाहिँ यस कम्पनीले छुट्टाएको छ। र साथीहरू, र त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाबाट बाँकी रहेको चाहिँ करिब जुन जेनरल पब्लिकको निम्ति करिब 15,04,710 किताको कुल 10%ले हुन आउने करिब 1,50,471 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन चाहिँ गर्ने भएको छ। साथीहरू, यस कम्पनीले चाहिँ अहिले चाहिँ पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी चाहिँ नेपालबाट चाहिँ श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ पहिलोचोटि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। र साथीहरू, यस कम्पनी जुन माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ के निर्माण गरिरहेको छ भन्दाखेरि यस कम्पनीले चाहिँ जलविद्युत निर्माण गरिरहेको छ। विशेष गरी चाहिँ यस कम्पनीले चाहिँ अप्पर पिलु खोला तेस्रो जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ। अप्पर पिलु खोला जलविद्युत आयोजनाको चाहिँ करिब तेस्रो जलविद्युत आयोजनाको चाहिँ करिब 4.95 मेगावाटको चाहिँ यस कम्पनीको चाहिँ जलविद्युत आयोजना चाहिँ निर्माण भइरहेको छ भने यो कम्पनी चाहिँ यो जलविद्युत आयोजना चाहिँ आरओआरमा चाहिँ आधारित रहेको छ। र यस कम्पनीको जुन जलविद्युत आयोजना रहेको छ सो चाहिँ सङ्खुवा जिल्लाको मादी नगरपालिका र त्यसै गरी चैनपुर नगरपालिका चाहिँ यस जलविद्युत आयोजनाको चाहिँ आयोजना प्रभावित चाहिँ ऊ रहेको छ। र यस कम्पनीको कुल लागतको कुरा गर्ने हो भने करिब 93 करोड 70 लाख चाहिँ यो जलविद्युत आयोजनाको चाहिँ लागत रहेको छ भने यसको प्रति मेगावाट लागत भनेको चाहिँ करिब 18 करोड 93 लाख रुपियाँ रहेको छ भने त्यसै गरी माबुलिङ इनर्जी लिमिटेड कम्पनी चाहिँ यो चाहिँ 2014मा चाहिँ यो चाहिँ जुलाई 2 गते चाहिँ यो कम्पनी चाहिँ स्थापना भएको हो भने चाहिँ यसले आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ 2021 जुलाई 2 गते चाहिँ यो कम्पनी चाहिँ पब्लिकमा चाहिँ रूपान्तरण भएको थियो। विशेष गरी चाहिँ एसियन लाइफ इन्सुरेन्सको चाहिँ करिब 25% बराबरको चाहिँ यसमा स्वामित्व रहेको छ भने त्यसै गरी चाहिँ गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ लिमिटेडको चाहिँ करिब 20% र त्यसै गरी चाहिँ राजेश लाल श्रेष्ठको चाहिँ करिब 11%, त्यसै गरी चाहिँ बाँके चाहिँ अन्यको रहेको छ भने यस कम्पनीमा चाहिँ इक्विटी चाहिँ करिब डेप्थ र इक्विटीको कुरा गर्ने हो भने इक्विटी करिब 30 र डेप्थ चाहिँ करिब 70को रेसियोमा चाहिँ 70 र 30, डेप्थ इक्विटी चाहिँ 70 रेसियो 30मा चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको जुन आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 3,85,824 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको छ। सोमा चाहिँ को को पर्नुहुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ सङ्खुवासभा जिल्लाको चाहिँ तपाईँको मादी नगरपालिकाको चाहिँ वडा नम्बर 7, 8 र 9, 7, 8 र 9 चाहिँ यसको आयोजना प्रभावित स्थानीय बासिन्दामा पर्नुहुनेछ भने त्यसै गरी चाहिँ सङ्खुवासभाको चैनपुर नगरपालिकाको चाहिँ करिब वडा नम्बर 2, 3, 7, 8 र 9 चाहिँ यसको चैनपुर नगरपालिकाको पनि यसको चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा हुनेछ। त्यसै गरी माधीपुर नगरपालिका र चैनपुर नगरपालिकाको तोकिएको जुन वडाहरू मैले अघि भने सो वडाका चाहिँ बासिन्दाहरूले चाहिँ यो कम्पनीको चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आवेदन दिन सक्नेछौँ। साथीहरू, यस कम्पनीमा चाहिँ कति कितादेखि कति कितासम्म आवेदन दिन सकिन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि लोकल र फरेन इम्प्लोइ दुवैले चाहिँ करिब न्यूनतम पनि तपाईँले चाहिँ 10 किता चाहिँ आवेदन दिनै पर्यो भने म्याक्सिमम चाहिँ तपाईँले 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ यदि फरेन इम्प्लोइबाट चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन। तर तपाईँलाई चाहिँ इच्छा लागेको खण्डमा चाहिँ तपाईँले करिब 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीमा चाहिँ तपाईँको किन धेरै आवश्यकता छैन भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ फरेन इम्प्लोइहरूको त्यसै गरी 15 दिनको टाइम हुन्छ होइन, 15 दिनको टाइम हुन्छ। 15 दिनको टाइममा चाहिँ तपाईँले धेरै पैसा तपाईँको ब्लक भएर बस्छ होइन, बाँडफाँड हुने तपाईँको 5-6 दिन लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एटलिस्ट तपाईँको 20-25 दिनसम्म चाहिँ पैसा ब्लक हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ धेरै आवेदन दिँदैमा धेरै पर्ने पनि होइन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पनि खासै आवश्यकता छैन। तर तपाईँलाई इच्छा लागेको खण्डमा चाहिँ तपाईँले 50,000 कितासम्म चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। साथीहरू, त्यसै गरी अब लोकल बासिन्दाले पनि तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 50,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर तपाईँ यदि आयोजना प्रभावित स्थानीय बासिन्दाबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो जुन मैले अघि भनेको थिएँ वडाहरू, मादी नगरपालिका र चैनपुर नगरपालिका तोकिएको वडाहरूको कुल जनसङ्ख्या जोड्नु होला र 3,85,824लाई भाग गर्नु होला। भाग गर्दाखेरि जति आउँछ त्यसलाई एटलिस्ट 10 गुणा वा 15 गुणा चाहिँ मल्टिप्लाई गरेर चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। किनकि तपाईँको लोकलमा चाहिँ पर्न सक्ने चान्स चाहिँ एकदम धेरै नै हुन्छ। 100 किता, 200 किता, 300 कितासम्म नि 400 किता कति कति पर्छ होइन, त्यो चाहिँ जनसङ्ख्या कति छ त्यो अनुसार भर पर्छ। र साथीहरू होइन, यो कम्पनीको चाहिँ अब तपाईँले मैले अघि नै भनिहालेँ फरेन इम्प्लोइले पनि आवेदन दिन सक्नुहुने भयो र त्यसै गरी चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाले पनि दिन सक्ने हुने भयो। र यो कम्पनीको रेटिङको कुरा गर्ने भने चाहिँ इक्रा नेपालले चाहिँ यसलाई रेटिङ गरिदिएको छ। इक्रा नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गर्दाखेरि चाहिँ इक्रा नेपाल इस्युआर B+ को चाहिँ यसले चाहिँ रेटिङ पाएको छ भने त्यसै गरी यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी क्यापिटल लिमिटेड चाहिँ यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ। र यो कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ 2082 साल 3 को महिना 1 गते चाहिँ आइपिओ निष्कासनको चाहिँ स्वीकृति पाएको थियो। र साथीहरू, यो कम्पनीमा चाहिँ तपाईँको फरेन इम्प्लोइमा जम्मा कतिजना साथीहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ फरेन इम्प्लोइमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने गरेको छ होइन। त्यसै गरी चाहिँ यो कम्पनीले चाहिँ करिब जम्मा 1,50,471 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले चाहिँ करिब 15,471 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ फरेन इम्प्लोइको साथीहरूले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ पाउने चान्स रहेको छ। जम्मा 15,471 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ पाउने चान्स भएको कारणले गर्दाखेरि तपाईँले अवश्य मात्रै पनि यो कम्पनीमा आवेदन दिन चाहिँ नछोड्नु होला। यसमा चाहिँ आइपिओ पर्न सक्ने चान्स चाहिँ एकदम धेरै हुनेछ। साथीहरू, यो कम्पनीमा आइपिओ चाहिँ आवेदन चाहिँ कहिलेदेखि कहिलेसम्म दिन सकिन्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले चाहिँ असार, यो कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्छ भन्दाखेरि चाहिँ असार 22 गतेदेखि तपाईँको चाहिँ साउन 3 गतेसम्म करिब 15 दिनको चाहिँ मिति रहेको छ। र तपाईँले फरेन इम्प्लोइको कुरा गर्ने हो भने चाहिँ असार 22 गतेदेखि चाहिँ तपाईँले साउनको 4 गते बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आइपिओमा आवेदन दिन सक्नुहुनेछ। आवेदन दिँदाखेरि चाहिँ तपाईँले नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ तपाईँले यदि सिडिएससीको चाहिँ मेरो सेयर र त्यसै गरी चाहिँ वेबसाइटबाट पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ भने आयोजना प्रभावित स्थानीय बासिन्दाको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीको चाहिँ असार 22 गतेदेखि तपाईँको साउन 4 गतेसम्म आवेदन दिन सकिनेछ र सो समयसम्म पनि फुलफिल नभएको खण्डमा चाहिँ आयोजना प्रभावितको निम्ति चाहिँ साउन 19 गतेसम्म चाहिँ आवेदन मिति चाहिँ तोकिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाले चाहिँ नजिकै रहेको जुन ब्याङ्कहरू रहेको छ सो ब्याङ्कमा चाहिँ तपाईँले गएर चाहिँ सम्पर्क गरेर चाहिँ तपाईँले दिनुपर्ने हुन्छ हैन। आयोजना प्रभावितको चाहिँ तपाईँले मेरो सेयरबाट आवेदन दिन सक्नुहुन्न। साथीहरू, यो चाहिँ अब तपाईँको यी नै जानकारीहरू रहेको थियो हैन साथीहरू। त्यसै गरी चाहिँ अब यो कम्पनीको चाहिँ करिब फरेन इम्प्लोइको निम्ति र आयोजना प्रभावित निम्तिको चाहिँ करिब 15 दिनको टाइम रहेको छ। त्यसपछि बल्ल उहाँहरूको बाँडफाँड भइसकेपछि बल्ल चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ। नेपालमा रहेको आइपिओ निष्कासनको चाहिँ यसको एटलिस्ट साउन 4 गतेसम्म त फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन हुने भयो र त्यसपछि उहाँहरूको बाँडफाँड हुन करिब 4 देखि 5 6 7 दिनसम्म टाइम लाग्छ हैन। त्यसपछि बल्ल यो साउनको चाहिँ मध्यतिर चाहिँ गएर बल्ल चाहिँ यो नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ अन्तिम चरणमा चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ हैन। किनकि अब तपाईँको फरेन इम्प्लोइ र आयोजना प्रभावितको निम्ति 15 दिनको टाइम त हुन्छ नै, जस कारणले गर्दाखेरि चाहिँ आइपिओ निष्कासनको समय चाहिँ तपाईँले चाहिँ अलि समय चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। साथीहरू, आजको बारेमा चाहिँ यति नै जानकारी रहेको थियो र माबुलिङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ तपाईँले चाहिँ यो आइपिओ चाहिँ अब तपाईँको यो असार 22 गतेदेखि निष्कासन हुँदैछ। अनिवार्य रूपमा चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले आवेदन दिन चाहिँ नबिर्सिनु होला। यदि तपाईँ आयोजना प्रभावित र त्यसै गरी चाहिँ फरेन इम्प्लोइ हुनुहुन्छ भने चाहिँ साथीहरू, तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँलाई यो जानकारी कस्तो लाग्यो अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।